दर्शकवृन्द नमस्कार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को कम्प्याक्ट सम्झौता अनुमोदन भएसँगै अब आयोजना कार्यान्वयनको तयारी सघाउने ढोका खुलेको छ। एमसीसी अन्तर्गत अमेरिकाले नेपालमा सडक मर्मतका नयाँ प्रविधि हस्तान्तरण गर्दैछ। एमसीसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको एउटा खण्डमा फुल डेप्थ रिक्लेमेसन र सुपेरियर फर्मिङ पेभमेन्ट सुपरभेभ प्रविधि नेपालमा पहिलो पटक प्रयोग हुनेछ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालका अनुसार सडकको खराब अवस्था, न्यून प्रभावशाली ढुवानी सेवा तथा अपर्याप्त सडकका कारण नेपालको व्यापार व्यवसायले उच्च लागत खर्च बेहोर्नु परेको छ। नियमित सडक मर्मत सम्भारका लागि पर्याप्त स्रोत उपलब्ध नभएर समस्या छ भने यसका लागि प्रयोग गरिने विधि पनि राम्रा अन्तर्राष्ट्रिय अभ्यास अनुरूप छैनन्। त्यसै कारण अधिकांश सडक र राजमार्गको अवस्था गतिलो छैन। कालोपत्रे गर्न साथ उप्किने, चर्किने, ढिस्को उड्ने लगायत समस्या देखिन्छन्। कालोपत्रे नटिक्ने समस्याले सडकको कन्त बिजोक हुँदा दुर्घटना पनि बढ्दो छ। कालोपत्रे गरिएकै सडकहरू सुरक्षाका हिसाबबाट कमजोर छन्, जसले करोडौं लगानी खेर गइरहेको छ। एमसीसी अन्तर्गतको कम्प्याक्ट कार्यक्रम अन्तर्गत यस्ता समस्या देखिएका सडकलाई मर्मत गर्न एफडीआर प्रविधि ल्याउन लागि हो। दाङको भालुबाङदेखि बाँकेको सीमा शिव खोलासम्म 77 किलोमिटर सडकको मर्मत सुधार नयाँ प्रविधि मार्फत गर्ने योजना बनिसकेको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टका अनुसार अहिले यो सडक खण्डमा अध्ययनको काम भइरहेको छ। उनका अनुसार यो खण्डबाट सुरु हुने एफडीआर प्रविधि प्रयोग भविष्यमा सडक विभागले अन्यत्र पनि प्रयोग गर्न सक्नेछ। त्यसलाई सडक विभागले नयाँ प्रविधिको सिकाइका रूपमा ग्रहण गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव तथा एमसीए नेपालका सञ्चालक समिति सदस्य केशव कुमार शर्मा बताउँछन्। सडकको अस्फाल्ट कालोपत्रे र अस्फाल्ट मुनिको बेसकोर्स रोडा र माटोसहितको तल्लो आधार तहसहित सबै निकालेर त्यसमा नयाँ अस्फाल्ट र अन्य रसायनहरू थप गरी सडकलाई पुनः कालोपत्रे गर्ने प्रविधि हो फुल डेप्थ रिसाइक्लिङ। यो प्रविधिमा कमजोर बनेको कालोपत्रे सडकको तल्लो भागदेखि नै जोतेर सबै थरी मिक्स मुस्ने गरिन्छ। त्यसमा नयाँ गिटी र बिटुमिनका साथमा रसायनहरू पनि राख्नुपर्छ। त्यसलाई सोही ठाउँमा रसायन सिमेन्टहरू राखेर समाइन्छ र रोलर मेसिन लगाइन्छ। तर यस प्रविधि मार्फत कालोपत्रे हुने सडकको सतह मात्र नभई गहिराईसम्म पुनर्निर्माण हुन्छ। त्यसैले यसले सडकमा उबट खाबट हुने अहिलेको समस्या हटाउने दावी सरकारी अधिकारीले गरेको छन्। सवारी बढी चाप पर्ने उकालो ओह्रालो र चिसोका कारण दलदल हुने क्षेत्रमा सिमेन्ट स्टाबिलिटी प्रविधि पनि अपनाइन्छ। सडकको तल्लो भागमा सिमेन्ट हालेर माटोलाई स्थायी बनाउन यसले मद्दत पुर्याउँछ। त्यसबाट सडकको आयु बढ्ने भएकोले पटक पटक मर्मत गर्ने झन्झट कम हुन्छ। यसलाई वातावरणीय र आर्थिक दृष्टिकोणबाट पनि उपयुक्त मानिन्छ। पुराना सामग्री प्रयोग गरेर सडक मर्मत हुने भएकोले यो नेपालको लागि उपयुक्त हुने सरकारको दावी छ। अस्फाल्ट जति पुरानो भयो त्यति नै बलियो हुने दावी केही विशेषज्ञको छ। यस प्रविधिमा इन्धनको खपत कम हुन्छ र हानिकारक हरितगृह ग्यासको उत्सर्जन पनि कम हुन्छ। एमसीसी अन्तर्गत सडक आयोजनाका लागि 5 करोड 22 लाख अमेरिकी डलरको खर्च हुनेछ। यो एमसीसीकै 315 किलोमिटरको प्रसारण लाइन बाहेक छुट्टै आयोजना हो। यो आयोजनाले उपलब्ध गराइने प्रविधि सहयोगले सडक मर्मत सम्बन्धी योजना तर्जुमा, मूल्याङ्कन तथा नियमित एवं आवश्यक मर्मत सम्भार कार्य समन्वयनका लागि सडक विभाग तथा सडक बोर्ड नेपालको क्षमता बढाउने विश्वास गरिएको छ। सुरुमा नयाँ प्रविधि प्रयोग गर्ने गरी एमसीसी अन्तर्गत 5वटा सडक आयोजना सञ्चालन हुने तय भएको थियो। तर सवारीको कम चाप भएका सडकमा यो प्रविधि प्रयोग गर्न उपयुक्त नहुने निष्कर्ष निकालेर पूर्व पश्चिम राजमार्गमै प्रयोग गर्न लागि हो। यो नयाँ प्रविधिले सवारीको चाप बढी भएका ठाउँ र काम गर्न सजिलो हुने पनि बताइएको छ। आयोजना सञ्चालनका लागि जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन, रुख कटान र ठेक्का लगाउने लगायतको काम बाँकी छ। एमसीए नेपालका अनुसार अन्तर्राष्ट्रिय प्राविधिक, वातावरणीय तथा सामाजिक मापदण्डहरू राम्रा तथा राम्रा अभ्यासका लागि पनि ध्यानमा राखेर सडक मर्मत आयोजना सञ्चालन हुने बताइएको छ। उता उत्तरी छिमेकी चीनले नेपालको संसदबाट आइतबार अमेरिकी सहायता परियोजना एमसीसी पारित भएपछि प्रतिक्रिया दिएको छ। चिनिया विदेश मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता वाङ वेनविङले नेपालको संसदबाट पारित एमसीसीसँगै व्याख्यात्मक घोषणाको अध्ययन भइरहेको जनाएका छन्। चीनले नेपाली जनतालाई स्वाधीन रूपमा विकासको बाटो छनौट गर्न निरन्तर समर्थन दिने बताउँदै प्रवक्ताले एमसीसी भन्दा नेपालकै संविधान माथि हुने पनि विश्वास लिएको छ।
चीनले नेपालको संसदबाट एमसीसीसँगै पारित गरेको व्याख्यात्मक घोषणापत्र देखेको छ। अन्तर्राष्ट्रिय विकास र सहकार्यले पारस्परिक समानता र समानताको सिद्धान्तको पालना गर्नुपर्ने, सम्बन्धित मुलुकको सार्वभौमिकता र जनताको इच्छालाई सम्मान गर्नुपर्ने, अरू मुलुकको आन्तरिक मामिलाको हस्तक्षेप गर्न नहुने, कुनै पनि राजनीतिक पूर्व शर्त नथप्ने, आफ्नो हितका लागि अरू मुलुकको सार्वभौमिकता र हितलाई हानि नपुर्याउनु पर्ने कुरामा चीनले धेरै पटकमा जोड दिँदै आएको छ, उनले पत्रकार सम्मेलनमा भनेका हुन्। यता सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै मुलुक दुर्घटनाबाट जोगिएको बताएका छन्। निजी निवास खुमलटारमा सोमबार पत्रकार सम्मेलन गरी अध्यक्ष दाहालले एमसीसीका कारण राजनीतिक दलहरू र समाज नै विभाजित भई प्राप्त उपलब्धि पनि गुम्ने खतरा पैदा भएको बताएका हुन्। प्रतिनिधि सभाबाट एमसीसी सम्झौताको व्याख्यात्मक घोषणासहित अनुमोदन हुनुले व्याख्यात्मक घोषणाले पनि कानुनी मान्यता प्राप्त गरेको अध्यक्ष दाहालले बताए। 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भए पश्चात नेपाली समाज विभाजन हुनबाट पनि बचेको उनले उल्लेख गरेका छन्। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, असंलग्न परराष्ट्र नीतिदेखि कानुन र सुरक्षा प्रणाली समेत नेपालीहरूको अडान पनि स्थापित भएको उनले बताए। अध्यक्ष दाहालले एमसीसीको विषयमा राष्ट्रिय सहमति जुटाउनका लागि आफूले पटक पटक प्रयास गरेको भए पनि सफल हुन नसकेको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण एमसीसीमा राष्ट्रिय सहमति कायम गर्न नसकिएको उनले आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले बालकोट निवासमै गएर सघाउन आग्रह गरे पनि सभामुखको राजीनामा र एमाले कारबाही गरेका 14 जना सांसद पदमुक्त नभइकन सघाउन नसक्ने वचन दिएका कारण सहमति जुट्न नसकेको उनले उल्लेख गरेका छन्। उनले एमसीसीको विषय ठिक ढङ्गले समाधान गर्न नसकेको भए पनि शान्ति सम्झौता समेत दुर्घटनामा पार्ने खतरा रहेको औँल्याए। गठबन्धन भत्किने मात्रै नभई राजनीतिक परिवर्तन समेत उल्टिने खतराको चित्र आफूले देखेका कारण एमसीसी अनुमोदन गर्ने ठाउँमा पुगेको अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले माओवादी केन्द्र सडक आन्दोलनमा जानुको उपलब्धि नै व्याख्यात्मक घोषणा गर्न सकिएको जिकिर गरे। माओवादीको आन्दोलनका कारण अमेरिका र सत्तारूढ नेपाली काङ्ग्रेस पनि व्याख्यात्मक घोषणाका लागि सकारात्मक भएको उनले दावी गरे। नेपाली जनताले देखाएको पहल कदमीका कारण पनि समस्या समाधानमा सहयोग पुगेको बताएका छन्। अध्यक्ष दाहालले एमसीसी अनुमोदनको विषयलाई लिएर पार्टीभित्र विमति रहेको स्वीकार गरे। पार्टीका नेता नारायण काजी श्रेष्ठ एमसीसी अनुमोदनको विपक्षमा रहेको भन्दै अध्यक्ष दाहालले असन्तुष्टि बाहिर नराखी केन्द्रीय कमिटी बैठकमा राख्न आफूले अनुरोध गरे पनि बाहिर कुरा राखेकोमा असन्तुष्ट व्यक्त गरे। एमसीसीको विपक्षमा अभिव्यक्ति दिँदै आएका नेता देव गुरुङले भने पार्टीको निर्णय कार्यान्वयनमै सक्रियतापूर्वक लाग्नु भएको उनले बताए। अध्यक्ष दाहालले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाका निम्ति बनेको वर्तमान सत्तारूढ गठबन्धन कायम रहने, सरकार बस्ने र यही सरकारले निर्वाचन गराउने स्पष्ट पारे। दर्शकवृन्द, लामो समयदेखिको विवाद र विरोधका बीच अन्ततः अमेरिकी संस्था एमसीसीसँग भएको विवादित सम्झौता संसदबाट ध्वनिमतले पारित भएको छ। विभिन्न 12 बुँदाको व्याख्यात्मक घोषणा गर्दै सत्ता गठबन्धनले आइतबार राति 9 बजे एमसीसी सम्झौता पास गरेको हो। सम्झौता पास गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू नाराबाजी गरिरहेका थिए। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौताबारे उठेका प्रश्नलाई समेटेर 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्ताव गरेका थिए, जसलाई संसदले एमसीसीसँगै अनुमोदन गरेको छ। व्याख्यात्मक घोषणामा मिलेनियम च्यालेन्ज कम्प्याक्टको पक्ष भएको कारण नेपाल अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायतका कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भन्ने लगायतका कुरा रहेका छन्। संसदबाट एमसीसी पारित भएसँगै 8 साना वामपन्थी राजनीतिक दलले आन्दोलनको घोषणा गरेका छन्। विप्लव नेतृत्वको नेकपा सहित दलहरूले आन्दोलनको घोषणा गरेका हुन्। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भएसँगै नेपाली जनताका लागि थप रोजगारी सिर्जना हुने तथा विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने बताएको छ। नेपालस्थित अमेरिकी दूतावासले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै 50 करोड अमेरिकी डलरको एमसीसी नेपाल कम्प्याक्टलाई अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा सधैँ नेपाल सरकारको हातमा रहेको बताएको छ। हस्ताक्षरित प्रतिबद्धतालाई पूरा गर्दै कम्प्याक्टलाई अनुमोदन गर्ने संसदको हिजोको निर्णयका कारण नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुनेछ, विद्युत सेवाको आपूर्ति वृद्धि हुनेछ र ढुवानीको खर्च घट्नेछ, विज्ञप्तिमा उल्लेख छ। झन्डै 20 वर्ष अघि एमसीसीको स्थापना भए यता एमसीसी कम्प्याक्टहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत गरेको बताउँदै दूतावासले आर्थिक स्वतन्त्रता, आफ्ना नागरिकमाथिको लगानी र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाईँसहित सुशासनप्रति कटिबद्ध विकास उन्मुख राष्ट्रहरूसँग साझेदारी गर्दै एमसिसीले कम्प्याक्ट सम्झौता गर्ने जनाएको छ। 2 करोड 30 लाखभन्दा बढी नेपाली जनतालाई सहयोग गर्ने आशासहित नेपालका ऊर्जा र यातायातका क्षेत्रमा आधुनिकीकरण गर्ने लक्ष्य निर्धारण गरेपछि नेपाल सरकारले सन् 2017मा एमसिसी सम्झौतामा हस्ताक्षर गरेको थियो। अब यस 5 वर्षीय कार्यक्रमको कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको छ, दूतावासले भनेको छ।